Hi everyone, welcome back to my YouTube channel. अनि यो भन्दाखेरि मलाई यस्तो नोस्टाल्जिक पनि फिल भइरहेछ होइन, यस्तो इमोसनल पनि फिल भइरहेछ। It's been a long, कति भयो मैले भिडियोजहरू नहालेको, लङ फर्मको भ्लग्सहरू नहालेको, I know. अनि आज चाहिँ I'm here to answer सबै कुरा, के के भइरहेछ मेरो कन्टेन्ट क्रिएसनमा, के के भइरहेछ, मेरो भ्लग्स किन आइरहेको छैन भनेर, मेरो लाइफ अपडेट्स, म के के गरिरहेको छु भनेर। अनि त्यसपछि चाहिँ this is an announcement video कि I am back भनेर, अफिसियली I am back. अनि मेन रिजन is, म लास्टमा भन्छु मेन रिजन के हो भनेर। So let's get started.
Baby girl, you are so pretty, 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 pretty. Baby girl, you are so pretty, pretty, pretty.
So yeah, I know it's been a long, मैले युट्युबमा लङ फर्मको भिडियोजहरू हालेको छैन होइन। के के भयो, म स्टार्टिङदेखि स्टार्ट गर्छु। सो कहाँबाट स्टार्ट गर्छु भन्दाखेरि केयुबाट। सो मैले भ्लगहरू स्टार्ट गर्न थालेको केयुमा हो होइन। किन भन्दाखेरि एज एभ्री इन्जिनियर मलाई पनि इन्जिनियरिङमा केही पनि इन्ट्रेस्ट थिएन। अनि अलिकति आफूलाई के अरे, आफूलाई के बिजी राख्नको लागि, अब त्यो इन्जिनियरिङको केही त फाइदा उठाउनको लागि I started vlogging and I started using engineering as a content. So yeah, अनि त्यही भयो। अनि मैले केयुको भ्लग्सहरू हाल्न थालेँ, अनि मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरेँ। भ्लग्सहरू हालेर थियो, मेरो युट्युब च्यानल यस्तो राम्रो ग्रो भइरहेको थियो। मलाई सबैजनाले चिनिरहेको थियो, ओ दिदी हजुरले भ्लग बनाउनुहुन्छ, केयुको भ्लग बनाउनुहुन्छ भनेर। मैले गर्दा मेरो साथीहरूलाई पनि चिनिरहेको थिएँ, हिही। अनि त्यसपछि मैले भ्लगहरू बनाउनु थालेँ थालेँ थालेँ। त्यति बेला मैले आफ्नो लागि बनाउँथेँ क्या, यस्तो मजाले बनाउँथेँ। अनि त्यसपछि मान्छेहरूको रिभ्यूहरू सुन्थेँ, मलाई यति खुसी लाग्थ्यो, म रमाइरहेको थिएँ भ्युजहरू भ्लगहरू बनाउँदा। त्यसपछि story of every other creator, मलाई भ्युजहरूले असर पार्न थाल्यो हुन्छ नि, भ्युजले असर पार्न थाल्यो, सब्सक्राइबरले असर पार्न थाल्यो। मेन थिङ is कि मैले आफूले आफूलाई अरूसँग कम्पेयर गर्न थालेँ। अनि it's true, like I started comparing myself with अरू क्रिएटर्स। किन भन्दाखेरि अरू धेरैले पनि भ्लग्सहरू बनाउँथ्यो क्या त्यति बेला होइन। अनि मेरो फिडमा आउँथ्यो, अनि I use to see कि उनीहरूको 15वटा 15-20वटा भिडियो हुन्थ्यो। लाइक नो अफेन्स होइन, प्लिज उनीहरूको राम्रो होस्, थुतु मैले आँखा लगाउन खोजेको होइन होइन, बट उनीहरूको 15 15-20वटा भिडियोजहरू थियो। अनि it was like सबैमा केजमा केजमा फलोवर्स ए भ्युजहरू थियो। अनि त्यसपछि सब्सक्राइबर्स पनि एक दुई महिनामा जस्तोमा 1Kहरू पुग्ने हुन्छ नि अरूहरूको हेर्दाखेरि चाहिँ। अनि म चाहिँ त्यही एउटा नम्बर, त्यही स्पेसिफिक नम्बरमा अड्केको थिएँ क्या। न मेरो अगाडि पनि बढेको थिएन, के पनि भएको थिएन। अनि त्यसपछि जब पनि कोही मान्छेहरू आउँथ्यो कि दिदी हजुरको भ्लग यताउति भनेर, अनि मैले घरमा जान्थेँ हुन्छ नि। अनि आफूले आफूलाई ठिकै छ, मेरो सब्सक्राइबर नबढे पनि मलाई मान्छेहरूले चिनिरहेछन् जस्तो हुन्थ्यो होइन। अनि त्यसपछि त त्यो जति पोजिटिभ हुन खोजे पनि एउटा फेज आउँदो रहेछ कि that you get हुन्छ नि affected by numbers and views यताउताको। मेरोमा पनि त्यही नै फेज आयो होइन। लाइक मोर देन अफेक्टेड भन्दा पनि, as I said, I started comparing myself with अरू क्रिएटर्स। अनि त्यही भयो। अनि त्यसपछि चाहिँ सायद मेरो हुन्छ नि नहुने थियो। मसँग यति भिडियोजहरू खिच्थेँ होइन, खिच्नको लागि खिच्थेँ, मसँग यति भिडियोजहरू हुन्थ्यो, तर मलाई त्यो एडिट गरेर त्यो हाल्ने, अनि त्यसपछि एडिट गर, त्यत्रो मिहिनेत गरेर, लाइक it takes time है। त्यो भ्लगहरू एडिट गर्नको लागि टाइम लाग्छ। भ्लग एडिट गर, लाइक थम्बनेल एन्ड अल, त्यसपछि राख, अनि त्यसपछि त्यही 100 भ्युज आउँछ, फेरि त्यही भ्यू, त्यो आफ्नै मेहनत हेरेर रिग्रेट गर हुन्छ नि। त्यसको लागि रेडी नै थिइनँ कि म। अनि त्यसपछि हुन्छ नि झ्याउ लागिसकेको थियो कि म भ्लग खिच्थेँ, राख्थेँ, अपलोडै गर्दिनँ थिएँ। त्यसपछि ग्याप्सहरू आउनु थाल्यो, अलिकति टाइम, अलिकति टाइम, अलिकति टाइम सार्दा अब म ह्या पछि हाल्छु, पछि हाल्छु। अनि त्यसपछि म यति अल्छी हुन थालेँ कि। अनि I remember होइन, मलाई जुन दिनदेखि यो फिलिङ आएर मैले छोडेँ नि, त्यो दिनदेखि मैले एभ्री टाइम एकदम फोर्सफुल्ली हालिरहेको छु कि भ्लग्सहरू हुन्छ नि, ह्या खिच्नु छ, हाल्नु छ, एकदम फोर्सफुल्ली। अनि त्यसपछि अभियसली त्यस्तोमा त झनै भ्युज आउँदैन थियो। अनि त्यसपछि चाहिँ म घर फर्केँ, म घर आएँ। अब त्यति बेला त एटलिस्ट मसँग कन्टेन्ट थियो, मैले खिचेर राख्थेँ, एडिट मात्रै गर्दिनँ थिएँ होइन। यहाँ त मसँग न कन्टेन्ट हुन्थ्यो, न केही हुन्थ्यो, न म बाहिर जान्थेँ, न म कतै निस्किन्थेँ। घरको कन्टेन्ट के हाल्नु, डेली भ्लग्स त हाल्छन् होइन मान्छेहरूले अभियसली, तर मलाई त्यो गर्न पनि अल्छी लाग्थ्यो। अनि बेसिकली मेरो इन्ट्रेस्ट र मेरो अल्छीपनामा, मेरो अल्छीपनाले जित्यो यो केसमा। त्यसपछि मैले युट्युब बिर्सेँ, कम्प्लिटली बिर्सेँ। अनि त्यसपछि चाहिँ मलाई आउनु थियो, मलाई भिडियोजहरू बनाउनु थियो होइन। अनि this is the last time है I'm complaining, म यो भ्लग मेरो भ्युजको बारेमा चाहिँ भन्दैछु। This is the last time, आजपछि कहिले पनि भन्दिनँ, म कम्प्लेन गर्दिनँ होइन।
अनि त्यसपछि चाहिँ रिल्स अनि इन्स्टाग्राम यताउतामा हाल्न थालेँ, होइन? त्यसपछि म सोचिरहेको थिएँ कि म कतै गएकै छैन, म के कन्टेन्ट हालौँ, के कन्टेन्ट हालौँ भनेर। अनि मैले रिसेन्टली यस्तो कन्टेन्टहरू हाल्न थालेको छु नि त इन्स्टाग्राममा, जसले गर्दा चाहिँ मेरो कन्फिडेन्स अति नै बुस्ट भइरहेको थियो क्या। अनि मैले के अनि यो जुन अनि इन्स्टाग्राममा चाहिँ मैले ठ्याक्कै एउटा दुइटा जस्तो भिडियो खिचेँ, होइन, लाइक स्टोरी टाइम भिडियोज। अनि त्यो सर्टकटदेखि सर्टकट सर्टकटमा भन्दाखेरि पनि त्यो भिडियोजहरू 5-6 मिनटको जस्तो हुन्थ्यो क्या। अनि मलाई एभ्री कुरा काट्नु पर्थ्यो, किनकि 3 मिनटको मात्रै टाइम लिमिट हुन्छ नि त। अनि सो I decided कि अब म यस्तो मस्त बोल्न मन छ भने म युट्युबमै बोल्छु। किन भन्दाखेरि दिमागमा हुन्छ नि, भ्लग्स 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 मात्रै हुन्थ्यो कि। It's not about vlogs मात्रै नि त युट्युब भनेको त, there is so much more to do। अनि चाहिँ भएर चाहिँ I thought कि अब मस्त आएर युट्युबमा बोल्छु साथीभाइहरू। अनि मैले जे जे बनाउँछु भनेर सोचेको थिएँ नि, त्यो बनाउनु अघि चाहिँ मलाई नि मैले पहिल्यैदेखि सोचेको थिएँ कि जब मेरो 1K हुन्छ, म यस्तो रिइन्ट्रोड्युसिङ माइसेल्फ भनेर भिडियोहरू बनाउँछु भनेर। सो यो त्यही रिइन्ट्रोड्युसिङ माइसेल्फवाला हो, बिचमा आएर इन्ट्रोड्युस गर्दैछु। Anyways, so I'm Ayushma Adhikari. म चाहिँ केयुको भ्लग्सहरू बनाउँथेँ। अनि त्यसपछि भ्लग्सहरू छोडेर अहिले मैले सानो सानो रिल्सहरू मात्रै बनाउन थालेको छु, होइन? So if you are someone जसले मलाई सर्ट्सहरूबाट फलो गरेको थियो, then do watch मेरो भ्लग्सहरू। म एकदम राम्रो भ्लग्स बनाउँछु। अनि त्यसपछि चाहिँ सो या, यही हो मेन। के बोल्दै थिएँ म? हराएँ क्या, कति कुरा बोल्नु थियो मलाई। सो यो चाहिँ यही फेज हो, होइन? अनि अहिले चाहिँ मैले एज I said कि मेरो इन्ट्रेस्टबाट मेरो अल्छीपनाले ओभर पावर गर्यो भनेर, now it's time to reverse thing। अब मेरो इन्ट्रेस्टले ओभर पावर गर्छ। एन्ड टुडे, होइन, आज it's 24th May, जुन दिन मैले यो भिडियो खिचिरहेको छु, I am taking a challenge of monetizing मेरो युट्युब च्यानल इन 2 महिना। लाइक यो 2 महिनामा I am monetising मेरो युट्युब च्यानल। It's not about के हो मोनिटाइज, पैसा, ब्ला ब्ला होइन, जस्ट एउटा टार्गेट लिएको भनौँ न। त्यसपछि त there is so much to grow, होइन? अनि यो टार्गेट लिएको 2 महिनाको, I am monetising मेरो युट्युब च्यानल। अनि सो टु एकदम मेरो पहिला पहिलादेखि भ्लग हेर्ने मान्छेहरू, do comment है कि how have you been? अनि त्यसपछि चाहिँ कस्तो भइरहेछ, कस्तो खुसी लागेको छैन त? म फिर्ता आइरहेको छु। अनि त्यसपछि चाहिँ anyways, thank you for 1K subscribers, होइन? म जेन्युनली भनौँ, म 1K सब्सक्राइबरमा म खुसी नै थिइनँ क्या। किन भन्दाखेरि चाहिँ 3 वर्ष जस्तो पछि बल्ल 1K भएको थियो नि त। अन्त यत्रो वर्षपछि भयो, फेरि त्यही रोना धोना। म अति नै रोना धोना रोन्दु भइरहेको थियो, एकदम कम्प्लेनको कम्प्लेन मात्रै गरिरहेको थिएँ कि, त्यही भएर नि होला। अनि या, यही हो। अनि मेरो लाइफ अपडेट, लाइफ अपडेट भन्दा पनि कन्टेन्ट क्रिएसनको update. So it's been a year मैले सबै कुरा छोडेर घर आएको, होइन? मेरो केयु इन्जिनियरिङ लाइफ छोडेर घर आएँ म। अनि त्यसपछि म चाहिँ केही पनि गरेर आएन। म एकदम रिल्स, लाइक यो कन्टेन्टतिरै म अलिकति केही गरिरहेछु भने यही कन्टेन्टतिरै केही न केही गरिरहेको थिएँ, होइन? अनि त्यसपछि I open मेरो नयाँ इन्स्टाग्राम अकाउन्ट। अनि मैले मस्त बोलेर भिडियोजहरू हाल्न थालेको थिएँ। अनि इन यो पिरियड मेरो चाहिँ I collaborated with three brands, तिनवटा पिआर प्याकेज, एक्चुली फोर, तिनवटा पिआर प्याकेज अनि वान विथ लाइक दराज। अनि त्यसपछि चाहिँ यो भयो, अरू के भयो, जे होस् कति धेरै अपर्च्युनिटिजहरू आइरहेको छ कि। अनि I got so many text from people। अनि कुनै कुनैमा त अब आफूलाई पनि इन्ट्रेस्ट हुँदैन, गरिँदैन, होइन? अनि I rejected एउटा कुरा। अनि त्यसपछि चाहिँ किन भन्दा अब त्यो इन्ट्रेस्टै थिएन त्यसमा। अनि त्यही भएर चाहिँ अनि सो it's an achievement, होइन, यति पनि भइरहेछ भनेर। अनि त्यसपछि चाहिँ I hit 1K subscribers। अनि त्यही हो, नयाँ इन्स्टाग्राम खोलेँ। लाइक हुन्छ नि, I was figuring out so many कुराहरू। अनि त्यसपछि चाहिँ मैले नि मेरो जुन ट्यालेन्ट थियो, बोल्ने ट्यालेन्ट, जुन मैले यत्रो टाइमसम्म वेस्ट गरेँ युट्युबमा पोस्ट नगरेर। अनि मलाई नि के थाहा छ भन्दाखेरि मलाई 10वटा भिडियो चाहिन्छ कि मेरो युट्युब च्यानल रिभाइभ गर्नको लागि। It's dead. अलिअलि अलिअलि गरेर सब्सक्राइबर त बढिरहेको छ, होइन? बट लङ फर्ममा त्यो भ्लग्स हालिराख्ने भएर झ्याप्प नहाल्दाखेरि चाहिँ रोकिँदो रहेछ क्या। अनि म कति बोल्न सक्छु थाहा छ? 10 मिनट ननस्टप बोलेछु। अनि म कति बोल्न सक्छु थाहा छ? 10 मिनट ननस्टप बोलेछु म। ओ my God. अनि त्यसपछि मैले एकचोटि अगाडि पनि एउटा गेट रेडी विथ मी गर्दै बोलेको थिएँ, यस्तो रोन्दु स्याड भएर बोलेँ कि, त्यस भएर म फेरि बोल्न आएको। एनिवेज, सो म सम्झिँदैछु मलाई के के भन्नु थियो, मैले के के भनेँ भनेर मैले टिपेर राखेको छु एकछिन। यही हो, बाँकी सबै कुरा त मैले बोलेँ, होइन? सो मसँग अनि what I want to say is म कतै पनि हिँडिरहेको छैन, मैले भ्लग्स बनाइरहेको छैन। There are so many people जसले मलाई सब्सक्राइब गर्नुभएको थियो फर मेरो भ्लग्स।
सिन्स मैले कतै पनि गइरहेको छैन, so please cooperate with me, होइन? I have so many stories to tell. ठुल्ठुलो गफ मात्रै गर्छ, केही गर्दिनँ जस्तो यदि भएको छ भने चाहिँ stay with me. 2 month monetizing मेरो YouTube channel. Anyways, yeah, thank you everyone जसले पनि सब्सक्राइब गर्नुभएको थियो मेरो युट्युब च्यानलमा। Thank you for subscribing, thank you for 1K, and there's so much more to grow, होइन? अनि त्यसपछि चाहिँ, yeah, thank you for watching. See you all in the next vlog. अनि मेरो यो भिडियो हेरे हेर्ने हो भने चाहिँ, first, if you are new one to my channel, then there are so many मेरो vlogs. Do watch and do follow me on TikTok and Instagram. Thank you for watching. Bye bye.